दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला कुटिरो.com हेर्दै हुनुहुन्छ। हामीसँग उम्मकली बुढा हुनुहुन्छ। उहाँ चाहिँ पहिलोपल्ट जुम्ला रारा अल्ट्रा म्याराथनमा दौडिँदा चाहिँ यसरी तपाईँले देख्नुभएको पहिरन अनुसार कुर्ता सुरुवालमा दौडिनु भएको थियो र त्यस यता धेरैपल्टका म्याराथनमा उहाँ चाहिँ सहभागी भइसक्नु भएको छ। आज हामी यहाँ उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँको परिचय सहित यो जुम्ला रारा अल्ट्रा म्याराथनमा कसरी कसरी दौडिनु भयो बताइदिनु न। पहिलोपल्ट कसरी दौड?
मेरो नाम अम्मकली बुढा, बार्तारा 7 रिनी।
हजुर,
पहिलो वर्षबाट,
पहिलोपल्टबाट हो?
पहिलो वर्ष
त्यो बेला तपाईँ कुर्ता सुरुवाल लगाएर दौडिनु भएको थियो होइन? तपाईँले यो ऊ पाउनु भएन, ब्याच र ऊ पाउनु भएन, ड्रेस पाउनु भएन त्यति बेला?
ड्रेस त दिएको थियो, तर अनि कुर्ता सुरुवालसँगै
तपाईँलाई त्यो ऊ लागेन, सजिलो लागेन त्यति बेला?
सजिलो। तर टी सर्ट बाँडिरहेको थिएँ, बच्चाको नागरिकता बाँड्दाखेरि टी सर्ट बाँडिरहेको थिएँ। टी सर्ट के गर्ने हो, जुम्ला रारा दौड्ने हो
तपाईँ त्यति बेला छोराको नागरिकता बनाउन आउनुभएको थियो? ए, अनि छोराको नागरिकता बनाउन आउनुभयो, त्यसपछि दौड प्रतियोगितामा भाग लिनुभयो होइन? अनि त्यो बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
38 वर्ष।
38 वर्षको हुनुहुन्थ्यो। अनि त्यति बेला तपाईँ कतिमा आउनुभयो? तपाईँको पोजिसन के थियो?
आठौँमा।
आठौँमा आउनुभयो। त्यस पछाडि तपाईँ कतिवटा म्याराथनमा दौडिनु भयो यो जुम्ला रारा अल्ट्रा?
जुम्ला रारा अब यो पटकलाई सातै पटक।
सातको सातैपल्टसम्म। ए, यो प्रत्येकपल्ट तपाईँ कति कति पोजिसनमा आउनुभयो त?
पहिलो वर्ष आठौँमा, पछि 4 वर्ष चौथो, अनि फेरि 2 वर्ष अहिले भयो, अनि 1 वर्ष 2 पटक आठौँ।
दुई पटक आठौँमा आउनुभयो। ए, योपालि पनि दौडिनुहुन्छ? ए, कस्तो तयारी गर्नुभएको छ तपाईँले?
तयारी त खासै केही छैन, घरमा खेती लगाउनुपर्छ, यसम्म छिटो छिटो खेती लगाएर
के लगाउनु भयो खेतमा?
आलु मकै सिमी लगायौँ।
ए, अनि योपालि के हुन्छ जस्तो लाग्छ तपाईँलाई आफू?
योपालि अब हुन त सबैजना छन्, अब योपटक के भन्छ फिनिस गर्छु भन्ने
फिनिसिङ चाहिँ गर्छु, पोजिसन के हुन्छ थाहा छैन।
पोजिसन काम सधैँ ट्रेनिङ गरेको भए
तपाईँ त्यत्रो धेरैचोटि सात सातपल्ट दौडिँदा पनि तालिम यताउता त केही गर्नु भएन नि।
तालिम गर्ने समय हुन्न, सब काम गर्नुपर्छ।
हस् हस्, धन्यवाद छ तपाईँलाई है। हस्।